जिल्लाको ढोडेरी गाविसमा पर्ने देउरानी फुलबारी महिला सामुदायिक वन, बनियाभार गाविसमा रहेको जनकल्याण सामुदायिक वन, बनियाभार गाविसकै जलजला सामुदायिक वन र धदवार गाविसको जनकल्याण सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गर्ने जिल्ला वन कार्यालय बर्दियाले जनाएको छ। सरकारले 3 दशक अघि नै नेपालका सामुदायिक वनलाई वैज्ञानिक वन बनाउने निर्णय गरेको भए पनि यस वर्षदेखि मात्र बर्दिया जिल्लाका 4 स्थानमा रहेका सामुदायिक वनहरूलाई वैज्ञानिक वन बनाउन सुरु गरिएको हो। सरकारले ल्याएको अवधारणा अनुरूप वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम अगाडि बढेपछि स्थानीय उपभोक्ताहरू समेत यति बेला खुसी देखिएका छन्। वन जंगलमा रहेका पुराना रुखहरूलाई व्यवस्थापन गरी नयाँ रुखहरू रोप्ने भएका कारण स्थानीय उपभोक्ताहरूमा खुसी छाएको देउरानी फुलबारी सामुदायिक वनका अध्यक्षको भनाइ पनि छ।
बर्दिया जिल्लामा चारवटा ठाउँमा जिल्ला वन कार्यालयबाट आएको छ यो वैज्ञानिक वनको लागि। त्यसमा हामीहरू धेरै खुसी छौँ। हाम्रो यो देउरानी फुलबारी सामुदायिक वन उपभोक्तामा पनि हाम्रो यो वैज्ञानिक वन कार्यक्रम लागू भएको छ। हामीहरू गरिरहेछौँ। हामीहरू यो म एउटा अध्यक्ष भएको नाताले पनि यहाँ हामीहरू चारैतिरबाट यो सहयोग पाइरहेछौँ। यहाँ राम्रै व्यवस्थापन गरेर अनि यहाँका जनताहरूलाई पनि एउटा राम्रो वातावरण मिलेको छ।
यस वर्ष चारवटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु गरिने भए पनि बिस्तारै यसलाई बढाउँदै लैजाने समेत जिल्ला वन कार्यालय बर्दियाले जनाएको छ। बर्दिया जिल्लामा रहेको कुल वन क्षेत्रफल 1,30,200 हेक्टर वन क्षेत्रमध्ये जिल्ला वन कार्यालय बर्दियाको अधिकार क्षेत्रभित्र रहेको 21,700 हेक्टर वन मध्येको करिब 906 हेक्टर जमिनमा यस वर्ष वैज्ञानिक वनको काम सुरु गरिएको छ। चारवटा सामुदायिक वनभित्र रहेका नयाँ बिउ उत्पादन नहुने र वृद्धि विकास समेत नहुने करिब 80 वर्ष पुरानो विभिन्न जातका रुखहरूलाई व्यवस्थापन गरी नयाँ तथा पुनरुत्पादनमा जोड दिनका लागि वैज्ञानिक वन व्यवस्थापन कार्य सुरु गरिएको जिल्ला वन कार्यालय बर्दियाका विकास फाँट प्रमुख एवं सहायक वन अधिकृत दोर्ण शर्माले बताउनुभयो।
वनको उत्पादकत्व वृद्धि गर्ने र त्यसबाट जनताको वन पैदावारको आपूर्तिलाई सहज गराउने उद्देश्यका साथ वन व्यवस्थापनको कार्यक्रम यो वर्ष हामीले बर्दिया जिल्लामा सुरु गर्दैछौँ। यस अन्तर्गत प्रथम चरणमा हामी जिल्लाका चारवटा सामुदायिक वनलाई वन व्यवस्थापनका क्रियाकलाप सञ्चालन गर्नको लागि छनौट गरेको अवस्था हो।
ढिलै भए पनि यति बेला जिल्ला वन कार्यालय बर्दियाले वैज्ञानिक वन व्यवस्थापनको कार्य सुरु गरेपछि वन पैदावार जोगाउन मद्दत गर्नुका साथै वातावरणीय सन्तुलन समेत कायम राख्न सहयोग गर्ने वन कार्यालयको कथन छ। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योतिकुमार पन्थीको रिपोर्ट।